हेलो अनि नमस्ते, स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा। सधैँ जस्तो फेरि पनि अर्को एउटा जानकारीमूलक भिडियो लिएर हजुरहरू सामु उपस्थित भएको छु। आशा छ आजको यो भिडियो पनि हजुरहरूको लागि एकदमै उपयोगी हुनेछ। मैले कोरियामा रहेर हामीलाई दैनिक जीवनमा आवश्यक पर्ने विभिन्न जानकारीमूलक भिडियोहरू बनाउँदै आएको हुनाले यदि हजुरहरू हाम्रो युट्युब च्यानल नेपाली छिङ्गुमा नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। ओके, आज चाहिँ मैले हजुरहरूमाझ हामीले ट्याक्स रिटर्नको प्रोसेस कसरी गर्ने भन्ने विषयमा जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। सबैभन्दा पहिला बुझौँ हामीले कस्तो अवस्थामा चाहिँ ट्याक्स रिटर्नको लागि प्रोसेस गर्न सकिन्छ भनेर। हामीले ट्याक्स रिटर्नको लागि प्रोसेस गर्नको लागि चाहिँ हाम्रो उमेर 35 वर्षभन्दा चाहिँ कम हुनु पर्यो अनि हरेक वर्ष हामीले चाहिँ ट्याक्स पे गरेको हुनु पर्यो अनि हरेक वर्ष यनमाल चङसान गरेर हाम्रो ट्याक्सको कारोबारलाई चाहिँ क्लियर गरेको हुनु पर्यो। हामीले विगत 5 वर्षसम्मको ट्याक्स रिटर्न प्रोसेस चाहिँ गर्न सक्छौँ। विगत 5 वर्षमा तिरेको हामीले ट्याक्सको हिसाब किताब गरेर वर्ष अनुसार छुट्टा छुट्टै तोकिएको पर्सेन्टेज अनुसार चाहिँ हामीले ट्याक्स रिटर्न चाहिँ पाउन सक्नेछौँ। हाम्रो हालचालै 2022, 2023 अनि 2024 को चाहिँ हामीले तिरेको ट्याक्सको 90% सम्म रिटर्न पाउन सक्छौँ भने त्योभन्दा अगाडिको चाहिँ थोरै कम पनि हुनसक्छ। हामीले चाहिँ हरेक वर्ष आफूले तिरेको ट्याक्सबाट चाहिँ म्याक्सिमम 15 लाख वोन जति चाहिँ रिटर्न पाउन सक्छौँ, त्योभन्दा बढी चाहिँ हामीले पाउँदैनौँ। इफ हजुरहरूले पहिलोचोटि ट्याक्स रिटर्नको लागि प्रोसेस गर्दै हुनुहुन्छ भने चाहिँ एउटा फर्म हजुरहरूले फिलअप गरेर आफ्नो कम्पनी, आफ्नो रुम नजिकैको हेङजङ बोक्ची सेन्टर अर्थात् सेमुसोमा गएर चाहिँ बुझाउनु पर्ने हुन्छ। हजुरहरूले कम्पनीलाई भनेर, कम्पनीलाई फ्याक्स गरिदिन भनेर पनि त्यो डकुमेन्ट चाहिँ बुझाउन सक्नुहुन्छ। त्यो डकुमेन्टको स्याम्पल चाहिँ मैले हजुरहरूलाई देखाउँछु। यो डकुमेन्टको नाम रहेको छ छुङसो खियप छुयप्चा सोदुक्से खाम्यन थेसाङ म्यङसे स भन्ने। यो डकुमेन्ट चाहिँ हजुरहरूले फिलअप गरेर आफ्नो कम्पनी नजिकैको सेमुसो अर्थात् हेङजङ बोक्ची सेन्टरमा गएर चाहिँ बुझाउन सक्नुहुन्छ। यसमा चाहिँ हामी कहिलेदेखि कहिलेसम्म काम गरिरहेको छौँ अनि हाम्रो नाम, हाम्रो आइडी कार्डको नम्बर अनि त्यसपछि चाहिँ कम्पनीको छाप हानेर चाहिँ हामीले बुझाउनु पर्ने हुन्छ। यो चाहिँ एकचोटि मात्रै बुझाउनु भयो भने चाहिँ फेरि फेरिलाई चाहिँ हजुरहरूले बुझाउनु पर्दैन। त्यसैले पहिलोचोटि प्रोसेस गर्दै हुनुहुन्छ भने मात्रै यो डकुमेन्ट चाहिँ हजुरहरूले बुझाउनु होला। ओके, अब चाहिँ हामी ढिलो नगरिकन ट्याक्स रिटर्नको प्रोसेसको लागि चाहिँ अगाडि बढ्नेछौँ। ओके, सबैभन्दा पहिला चाहिँ हामीले होम ट्याक्सको एप्लिकेसन चाहिँ अन गर्नुपर्ने हुन्छ। ओके, होम ट्याक्सको एप्लिकेसन अन गरिसकेपछि माथिपट्टि रहेको लगइन भन्ने अप्सनमा क्लिक गरेर आफ्नो आइडी पासवर्ड राखेर चाहिँ लगइन गर्नुहोला। इफ हजुरहरूले अझैसम्म होम ट्याक्सको आइडी बनाउनु भएको छैन भने चाहिँ हाम्रो च्यानलमा अलरेडी होम ट्याक्सको आइडी बनाउने तरिका मैले अपलोड गरिसकेको भएर हजुरहरूले चाहिँ त्यो भिडियो हेरेर होम ट्याक्सको आइडी पासवर्ड बनाउन सक्नुहुन्छ। इफ हजुरहरूले होम ट्याक्सको आइडी पासवर्ड बिर्सिनु भएको छ भने पनि हाम्रो युट्युब च्यानलमा त्यसको रिसेट गर्ने तरिका, होम ट्याक्सको आइडी रिकभरी गर्ने तरिका सबै भएको हुनाले हजुरहरूले त्यो भिडियो चेक गर्न सक्नुहुन्छ। ओके, आइडी पासवर्ड राखेर लगइन गरिसकेपछि चाहिँ यस्तो पेज खुल्छ। अब चाहिँ हामीले सबैभन्दा माथिपट्टि राइट साइडमा हेर्नुभयो भने छन्छे मेनु भन्ने अप्सन छ, त्यो अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। ओके, छन्छे मेनुमा क्लिक गरिसकेपछि यहाँनिर बिच्चातिर हेर्नुभयो भने चाहिँ खिजोन मेनु फोगी भन्ने अप्सन हजुरहरूले देख्न सक्नुहुन्छ रेड कलरमा। त्यो अप्सनलाई चाहिँ क्लिक गर्नुहोला। ओके, त्यो रेड अप्सनलाई क्लिक गर्ने बित्तिकै लेफ्ट साइडतिर हेर्नुभयो भने चाहिँ सिन्गो नाप्पु भन्ने अप्सन हजुरहरूले देख्न सक्नुहुन्छ। त्यो अप्सनलाई चाहिँ क्लिक गर्नुहोला। सिन्गो नाप्पुमा क्लिक गर्ने बित्तिकै राइट साइडतिर हेर्नुभयो भने तेस्रो नम्बरमा छोङहाप सोदुक्से भन्ने अप्सन छ। यो अप्सनलाई चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ। ओके, छोङहाप सोदुक्सेमा क्लिक गर्ने बित्तिकै तलपट्टि जानुहोला। तलपट्टि जानुभयो भने चाहिँ हजुरहरूले छोङहाप सोदुक्से खुल्लो सोदुक सिन्गो भन्ने अप्सन देख्न सक्नुहुन्छ। यो अप्सनलाई चाहिँ क्लिक गर्नुहोला। ओके, यो अप्सनमा क्लिक गर्ने बित्तिकै यहाँनिर हेर्नुभयो भने चाहिँ एउटा नोटिफिकेसन आएको छ। यसलाई चाहिँ हजुरहरूले थात्की गर्न सक्नुहुन्छ। थात्कीमा क्लिक गर्ने बित्तिकै यहाँ माथिपट्टि हेर्नुभयो भने खुइसोक न्यन्दो भनेर लेखेको छ। हामीले कुन वर्षको लागि ट्याक्स रिटर्नको प्रोसेस गर्ने त भन्ने कुरा चाहिँ यहाँबाट हामीले सेलेक्ट गर्न सकिन्छ। अनि हामीले ट्याक्स रिटर्न पाउँछौँ कि नै भन्ने कुरा पनि हामीले यहीँबाट चेक गर्न सकिन्छ। यहाँनिर हेर्नुभयो भने 2023 भनेर अटोमेटिक अहिलेको लेटेस्ट इयरको चाहिँ अपडेट भएको छ। अहिले मैले यो भिडियो बनाउँदै गर्दा चाहिँ 2023 सम्मको मात्रै मैले एप्लाई गर्न मिल्ने भएर यहाँनिर चाहिँ 2023 भनेर चाहिँ लेखेको छ। हाम्रो यो ट्याक्स रिटर्नको प्रोसेस चाहिँ हरेक वर्षको छैठौँदेखि सातौँ महिनापछि चाहिँ गएको वर्षको लागि चाहिँ हामीले एप्लाई गर्न सकिन्छ। ओके, यो 2023 को मैले अहिले चाहिँ ट्याक्स रिटर्नको प्रोसेस गर्दैछु। यसरी डेट सेलेक्ट गरिसकेपछि तलपट्टि रहेको छोहे भन्ने अप्सनमा चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ। यसरी क्लिक गर्ने बित्तिकै यहाँनिर हेर्नुभयो भने चाहिँ हाम्रो नजिकै रहेको सेमुसोको नाम अनि त्यसपछि चाहिँ साइडमा चाहिँ फोन नम्बर आएको छ। यसरी फोन नम्बर सहित आयो भने चाहिँ हामीले त्यो वर्षको लागि चाहिँ ट्याक्स रिटर्नको प्रोसेस गर्न सकिन्छ भनेर बुझ्नु होला। इफ हजुरहरूले अरू वर्षको सेलेक्ट गर्नुभयो भने मैले अहिले 2022 को सेलेक्ट गरेर हजुरहरूलाई देखाउँदैछु। मैले 2022 को चाहिँ अलरेडी पहिला नै एप्लाई गरिसकेको थिएँ र मैले पैसा पनि पाइसकेको थिएँ, त्यसैले 2022 को चाहिँ मैले फेरि गर्न मिल्दैन। त्यही भएर हजुरहरूलाई एकचोटि चेक गरेर देखाउँछु हामीले नमिल्ने भयो भने चाहिँ कस्तो अप्सन देखाउँछ भनेर। 22मा गएर मैले छोए भनेर क्लिक गरेँ भने यसरी लेखेको छ। यस्तो लेख्यो भने चाहिँ हामीले ट्याक्स रिटर्नको लागि एप्लाई गर्न सक्दैनौँ भनेर बुझ्नु होला। ओके, मैले चाहिँ 2023 को लागि मात्रै एप्लाई गर्न सक्छु अहिलेको कन्डिसनमा। ओके, यसरी चेक गरिसकेपछि यस्तो अप्सन आयो भने चाहिँ अब हामीले थाउम इदोङ भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ तलपट्टि रहेको। ओके, थाउम इदोङ भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै नेक्स्ट पेजमा चाहिँ यस्तो नोटिफिकेसन आएको छ। यसलाई चाहिँ हजुरहरूले वागिन गर्नुहोला। ओके, वागिनमा क्लिक गर्ने बित्तिकै नेक्स्ट पेजमा हेर्नुभयो भने चाहिँ कसले एप्लाई गर्दैछ उसको नाम अनि यतापट्टि साइडमा चाहिँ आइडी कार्डको नम्बर पनि देखाएको छ। यस्तो पेजमा आइसकेपछि फेरि हामीले थाउम इदोङ भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। ओके, थाउम इदोङ भन्ने अप्सनमा क्लिक गरिसकेपछि नेक्स्ट पेजमा हेर्नुभयो भने अर्को एउटा नोटिफिकेसन छ। यो अप्सनलाई चाहिँ हजुरहरूले फेरि वागिनमा क्लिक गर्नुहोला। ओके, वागिनमा क्लिक गर्ने बित्तिकै नेक्स्ट पेज चाहिँ यसरी खुलेको छ। माथिपट्टि हेर्नुभयो भने खिबोङ साङहाङ भनेर 1 2 3 4 भनेर चारवटा स्टेप हजुरहरूले देख्न सक्नुहुन्छ। हामीले प्रोसेस कम्प्लिट गर्नको लागि चाहिँ चारवटा प्रोसेस चाहिँ चारवटा पेज चाहिँ कम्प्लिट गर्नुपर्ने हुन्छ। ओके, अब हजुरहरूले तलपट्टि हेर्नुभयो भने खुइसोक न्यन्दो भनेर हामीले एप्लाई गर्न गइरहेको वर्ष यहाँ 2023 देखाएको छ। अनि यसको तलपट्टि हेर्नुभयो भने हाम्रो आइडी कार्डको नम्बर छ। अब हामीले सबैभन्दा पहिला चाहिँ यो हाम्रो आइडी कार्डको नम्बरको छेउमा रहेको छोहे भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। ओके, छोहे भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै यहाँनिर एउटा अर्को नोटिफिकेसन आएको छ। यसलाई चाहिँ हामीले वागिन गर्नुपर्ने हुन्छ। ओके, वागिन गरिसकेपछि अघिको छोहेको अप्सन अहिले कलर चेन्ज भइसकेको छ। अनि तपाईहरुले त्यसपछि चाहिँ तलपट्टि जाँदै गर्नुहोस्। तलपट्टि गइसकेपछि यहाँनिर हेर्नुभयो भने बिच्चातिर ओइगुगिन र नेगुगिनको अप्सन चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ। इफ हजुरहरूले प्रोसेस गर्दै जाँदा नेगुगिन भन्ने अप्सनमा चाहिँ चेक लागेको छ भने चाहिँ ओइगुगिनमा चाहिँ चेन्ज गर्नुहोला। यति गरिसकेपछि तलपट्टि जानुभयो भने हाम्रो कन्ट्याक्ट नम्बर यहाँनिर अपडेट छ कि छैन भनेर चाहिँ चेक गर्नुहोला। इफ हजुरहरूको यहाँ कन्ट्याक्ट नम्बर छैन भने चाहिँ हजुरहरूले कन्ट्याक्ट नम्बर अपडेट गर्न सक्नुहुन्छ। यहाँ सबै चेक गरिसकेपछि ओइगुगिन नेगुगिन चेक गरिसकेपछि कन्ट्याक्ट नम्बर हेरेर सबै ठिक छ भने लास्टमा रहेको छजाङहु थाउम भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोला। ओके, यति गरिसकेपछि यहाँनिर हेर्नुभयो भने चाहिँ एउटा नोटिफिकेसन फेरि आएको छ। यसलाई चाहिँ हामीले फेरि वागिन गर्नुपर्ने हुन्छ। ओके, वागिनमा क्लिक गर्ने बित्तिकै नेक्स्ट पेजमा हेर्नुभयो भने 21 नम्बर भनेर छुङखुब्य भनेर हाम्रो वार्षिक टोटल कमाइ चाहिँ यहाँ देखाएको छ। 2023 मा आएको टोटल कमाइ चाहिँ यहाँ माथिपट्टि छुङखुब्य भनेर चाहिँ देखाएको छ। यो अङ्कलाई चाहिँ हजुरहरूले याद गर्नुहोला, नत्र कतै टिपेर राख्न सक्नुहुन्छ। एकछिनमा चाहिँ हामीले हिसाब गर्नुपर्ने हुन्छ, त्यही भएर यो अङ्कलाई चाहिँ याद गर्नुहोस् या स्क्रिनसट गरेर नत्र कतै टिपेर राख्नुहोला। अब चाहिँ हामीले तलपट्टि गएर सेयक खाम्यन भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। ओके, सेयक खाम्यनमा क्लिक गर्ने बित्तिकै तलपट्टि सार्नुभयो भने खेसानगी भन्ने अप्सन हजुरहरूले देख्न सक्नुहुन्छ। यो अप्सनलाई चाहिँ क्लिक गर्नुहोला। ओके, खेसानगीमा क्लिक गर्ने बित्तिकै यहाँनिर हेर्नुभयो भने एउटा नोटिफिकेसन आएको छ। हामीले चाहिँ कति वर्षको उमेरसम्म चाहिँ ट्याक्स रिटर्नको लागि प्रोसेस गर्न सकिन्छ भनेर थोरै यहाँ जानकारी दिएको छ। यसलाई चाहिँ हजुरहरूले वागिन गर्न सक्नुहुन्छ। ओके, वागिन गरिसकेपछि यहाँनिर हेर्नुभयो भने चाहिँ वर्ष अनुसारको पर्सेन्टेज यहाँनिर देखाएको छ। हामीले चाहिँ म्याक्सिमममा गर्दा हुन्छ, किनभने हामीले एप्लाई गरिसकेपछि इफ मिलेको छैन भने चाहिँ उनीहरूले आफै सुधारेर त्यही अनुसारको पेमेन्ट हामीलाई गर्ने भएकोले हजुरहरूले चाहिँ म्याक्सिमम 90%मा चाहिँ गर्नुहोला। 2020, 21, 22, 23 अनि 24 सबैको लागि चाहिँ हजुरहरूले 90%मा चाहिँ गर्न सक्नुहुन्छ है। ओके, यो 90%मा गएर हजुरहरूले यो सुजङ भन्ने अप्सनमा अघि भर्खरै हाम्रो टोटल कमाई, वार्षिक टोटल कमाई छोङखुब्य भनेर लेखेको अङ्कलाई चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। माथिपट्टि हजुरहरूले जुन अङ्क देख्नु भएको थियो त्यो अङ्कलाई चाहिँ यहाँ राख्नुहोला, मैले सम्झिनुहोस् भनेको अङ्कलाई चाहिँ। ओके, यसरी हामीले वार्षिक रूपमा कमाएको टोटल कमाइलाई राखिसकेपछि लास्टतिर हेर्नुभयो भने बिचमा खेसान भन्ने अप्सन छ, त्यो अप्सनलाई चाहिँ क्लिक गर्नुहोला। ओके, खेसानमा क्लिक गर्ने बित्तिकै यहाँनिर हेर्नुभयो भने चाहिँ हामीले तिरेको ट्याक्सको पनि यहाँनिर अपडेट गरिसकेको छ। हामीले चाहिँ यति ट्याक्स तिरेको रहेछौँ त्यो वर्ष। ओके, यसरी ट्याक्स पनि देखाइसकेपछि लास्टमा हेर्नुभयो भने छक्क्यौँ भन्ने अप्सन हजुरहरूले देख्न सक्नुहुन्छ। यो अप्सनलाई चाहिँ क्लिक गर्नुहोला। छाक्यौँ भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै नेक्स्ट पेज चाहिँ यसरी खुलेको छ। अब चाहिँ हजुरहरू तलपट्टि जानुभयो भने चाहिँ नाप्पु हनगुप सेयक भन्ने अप्सन चाहिँ देख्न सक्नुहुन्छ। यो अप्सनमा क्लिक गरेर हामीले लगभग कति जति ट्याक्स रिटर्न पाउन सक्दो रहेछौँ त भनेर चेक गर्न सकिन्छ। यसको लागि चाहिँ यो नाप्पु हनगुप सेयक भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोला। यसरी क्लिक गरेर तलपट्टि स्क्रोल गर्दै लानुभयो भने चाहिँ यहाँनिर हेर्नुभयो भने 74 नम्बरमा चाहिँ हामीलाई माइनसमा केही पैसा देखाएको छ। यो माइनसमा देखाएको पैसा चाहिँ हामीले पाउन सकिने पैसा हो। यो भन्दा थोरै तलमाथि चाहिँ हुन सक्छ, लगभग यति नै भनेर हजुरहरूले बुझ्न सक्नुहुन्छ। यो देखाएको अङ्क चाहिँ हामीले पाउने पैसा हो। यसरी चेक गरिसकेपछि तलपट्टि हेर्नुभयो भने 환급 받을 계좌 भन्ने अप्सन हजुरहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हामीले क्लिक गरेर हामीले पछि ट्याक्स रिटर्न पाउँदाखेरि कुन एकाउन्टमा चाहिँ हामीले ट्याक्स रिटर्न पाउने भनेर आफ्नो एकाउन्ट नम्बरलाई चाहिँ एड गर्न सक्छौँ। ओके, यो 환급 받을 계좌 भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोला। ओके, 환급 받을 계좌 भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै यहाँनिर हेर्नुभयो भने सन्थेक भन्ने अप्सन हजुरहरूले देख्न सक्नुहुन्छ। यो अप्सनमा गएर चाहिँ हजुरहरूले आफूले चलाउने आफ्नो ब्याङ्कलाई चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ। ओके, ब्याङ्क सेलेक्ट गरिसकेपछि हजुरहरूले तलपट्टि खेजुवा बनो लेखेको ठाउँमा चाहिँ हजुरहरूको एकाउन्ट नम्बर चाहिँ राख्न सक्नुहुन्छ। ओके, ब्याङ्कको खाता राखिसकेपछि चाहिँ हजुरहरूले तलपट्टि रहेको सिन्गोस छक्सङ वाल्यो भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोला। ओके, यति गरिसकेपछि यहाँनिर हेर्नुभयो भने चाहिँ एउटा इदोङ हासिगेसुम्निका भनेर नोटिफिकेसन आएको छ। यसलाई चाहिँ हजुरहरूले वागिन गर्न सक्नुहुन्छ। ओके, वागिनमा क्लिक गर्ने बित्तिकै यहाँनिर हेर्नुभयो भने चाहिँ अर्को एउटा नोटिफिकेसन आएको छ। यो अप्सनलाई पनि हजुरहरूले वागिन गर्न सक्नुहुन्छ। यहाँ हेर्नुभयो भने चाहिँ फेरि एकचोटि हामीलाई वागिन गर्नको लागि चाहिँ अप्सन आएको छ। यसलाई पनि हजुरहरूले वागिन गर्नुहोला। ओके, यति गरिसकेपछि यहाँनिर हेर्नुभयो भने चाहिँ हाम्रो नाम अनि त्यसपछि चाहिँ हाम्रो एड्रेस अनि हाम्रो कन्ट्याक्ट नम्बर सबै अपडेट भएको छ। अब चाहिँ हामीले यहाँ तलपट्टि सिन्गो नेयङ भन्ने अप्सनको तेस्रो अप्सनमा हेर्नुभयो भने चाहिँ सन्थेक भन्ने अप्सन चाहिँ देख्न सक्नुहुन्छ। यसलाई क्लिक गरेर हामीले चाहिँ सानो तथा मझौला उद्योग भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ, किनकि हामी प्राय जसोको हुने भनेकै साना तथा मझौला उद्योग हो। त्यसैले यसलाई चाहिँ हजुरहरूले तलपट्टि गएर हेर्नुभयो भने चाहिँ 30 भनेर लेखेको हुन्छ लास्टमा, त्यो चाहिँ हजुरहरूले ख्याल गर्नुहोला। ओके, यहाँनिर हेर्नुभयो भने सेयक खाम्यन छुङसो खियप छुयप छङन्यने थेहान सोदुक्से खाम्यन भनेर लास्टमा 30 भनेर लेखेको छ। यो अप्सन चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ। ओके, यति गरिसकेपछि तलपट्टि हेर्नुभयो भने चाहिँ हामीले तिरेको ट्याक्स अनि त्यसपछि चाहिँ अरू हिसाब किताब चाहिँ थोरै जानकारी दिएको छ। अब चाहिँ हामीले लास्टमा हाम्रो भर्खरै राखेको ब्याङ्क मिलेको छ कि नै, अनि त्यसपछि चाहिँ ब्याङ्कको खाता नम्बर मिलेको छ कि नै भन्ने कुरा चाहिँ चेक गर्न सक्छौँ। यति कुरा सबै हेरेर ठिक छ भने चाहिँ लास्टमा रहेको सिन्गोस चक्सङ वाल्यो भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। ओके, यहाँनिर हेर्नुभयो भने चाहिँ वाल्यो थोया सुम्निदा थाउम हुवामेनुरो इदोङ हाम्निदा भनेर लेखेको छ। यसलाई चाहिँ हजुरहरूले वागिन गर्न सक्नुहुन्छ। ओके, त्यहाँ क्लिक गर्ने बित्तिकै नेक्स्ट पेजमा हेर्नुभयो भने चाहिँ हाम्रो नाम अनि त्यसपछि चाहिँ हामीले टोटल तिरेको ट्याक्स अनि हामीले पाउन सकिने लगभग एमाउन्ट चाहिँ यहाँ देखाएको छ। अनि लास्टमा हेर्नुभयो भने चाहिँ हाम्रो खाता नम्बर पनि यहाँ देखाएको छ। हजुरहरूले चाहिँ राम्रोसँग चेक गर्नुहोस्, यदि ठिक छ भने चाहिँ लास्टमा रहेको सिन्गोस छेचुल भन्ने अप्सनमा चाहिँ क्लिक गर्न सक्नुहुन्छ। ओके, सिन्गोस छेचुल भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै यहाँनिर अर्को एउटा नोटिफिकेसन आएको छ। यसलाई चाहिँ हजुरहरूले वागिन गर्न सक्नुहुन्छ। ओके, त्यहाँ क्लिक गर्ने बित्तिकै नेक्स्ट पेजमा हेर्नुभयो भने चाहिँ हाम्रो पर्सनल डिटेल्स अनि भर्खरै हामीले छप्सु गरेको टाइम अनि त्यसपछि तलपट्टि हेर्नुभयो भने छप्सु थोया सुम्निता भनेर लेखेको पनि देख्न सक्नुहुन्छ। अनि यसको तलपट्टि हेर्नुभयो भने चाहिँ माइनसमा हामीले लगभग पाउने एमाउन्ट पनि देखाएको छ। यसरी हजुरहरूले चेक गरेर सबै ठिक छ भने चाहिँ यहाँ लास्टतिर छिकचप वागिन हाया सुम्निदा भनेर लेखेको अप्सनमा चाहिँ चेक लगाउनु पर्ने हुन्छ। यो सबै विवरणहरू आफैले मैले एप्लाई गरेर आफूले चाहिँ सबै चेक गरेँ भनेर चाहिँ यहाँ हामीले एग्री गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि लास्टमा रहेको सिन्गो नेयक इदोङ भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोला। ओके, यहाँनिर हेर्नुभयो भने सिन्गोस छेचुल मोक्रोक भनेर हामीले चाहिँ कतिखेर चाहिँ यो एप्लाई गऱ्यौँ, कुन डेटमा चाहिँ एप्लाई गऱ्यौँ भनेर चाहिँ यहाँ थोरै जानकारी दिएको छ। अब चाहिँ हामीले तलपट्टि गएर यो ब्ल्याक कलरमा छोहे हागी भनेर लेखेको अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। ओके, यसरी छोहे हागी भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै छोहेका वाल्य थोया सुम्निदा भनेर लेखेको छ। यसलाई चाहिँ हजुरहरूले वागिन गर्न सक्नुहुन्छ। ओके, वागिनमा क्लिक गर्ने बित्तिकै तलपट्टि जानुभयो भने चाहिँ हामीले एप्लाई गरेको डेट अनि त्यसपछि हाम्रो कन्ट्याक्ट नम्बर, हाम्रो डिटेल्सहरू सबै यहाँ जानकारी दिएको छ। अनि हामीले भर्खरै एप्लाई गरेको हाम्रो यहाँनिर कोड पनि यहाँ जानकारी दिएको छ। अनि यसको तलपट्टि हेर्नुभयो भने छप्सुजुङ भनेर छप्सुजुङ फोगी भन्ने एउटा अप्सन हजुरहरूले देख्न सक्नुहुन्छ। यो अप्सनमा क्लिक गरेर हजुरहरूले चाहिँ भर्खरै एप्लाई गरेको होम ट्याक्स रिटर्नको प्रोसेसको एउटा डिटेल्स सहितको डकुमेन्ट हजुरहरूले देख्न सक्नुहुन्छ। यो डकुमेन्ट चाहिँ हजुरहरूले स्क्रिनसट गरेर राख्न पनि सक्नुहुन्छ भने हजुरहरूले डाउनलोड गर्न पनि सक्नुहुन्छ। हजुरहरूले एप्लाई गरेको सम्पूर्ण विवरण चाहिँ यहाँ छ। अनि यसको तलपट्टि हेर्नुभयो भने चाहिँ माइनसमा हामीले लगभग पाउने एमाउन्ट पनि देखाएको छ। यसरी चाहिँ हामीले होम ट्याक्सको लागि चाहिँ एप्लाई गरिसकेको छौँ। यति गरिसकेपछि हाम्रो तर्फबाट गर्ने काम चाहिँ सकिएको छ। ओके, यसरी नै हजुरहरूले चाहिँ आफ्नो होम ट्याक्स रिटर्न गर्नुपर्ने छ भने चाहिँ प्रोसेस गर्न सक्नुहुन्छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। इफ केही कुरा बुझ्नु भएन, कन्फ्युज हुनुभयो भने चाहिँ मलाई कमेन्ट गर्न सक्नुहुन्छ। मैले जति सक्दो छिटो हजुरहरूलाई रिप्लाई दिने कोसिस गर्नेछु। Okay, see you in next video. त्यतिखेरसम्मको लागि बाई।